तपाईँ हामी विगत 3 वर्षदेखि नकारात्मक शक्तिहरूसँग एउटा लडाइँ लडिरहेका थियौँ। अहिले पहाडमा एउटा महाभारत चलिरहेको छ, बनाउनेहरू अनि भत्काउनेहरूको बिचमा। अनि जग जाहेर छ, इतिहास साक्षी छ, सत्य प्रताडित हुन्छ, सत्य प्रताडित हुन्छ, त्यो नियम हो, तर अन्तमा सत्यले जित्छ। लडाइँको अन्त भएको छैन। हामी नजिकबाट यो केसलाई मोनिटर गरिरहेका छौँ, थियौँ। भर्डिक्ट आयो, संविधान बमोजिम हामी जुन यो लडाइँ कहाँ पुग्छ, कता जान्छ, तर हामीले दरिलो खुट्टा चाहिँ टेकेका छौँ। हेर्नुहोस्, तपाईँहरू आज कतिजना विचलित हुनुहुन्छ। मैले अघि पनि भने, आज किन 2002मा दुईदेखि यता तत्कालीन राज्य सरकारदेखि लिएर तत्कालीन व्यवस्थाहरूले यो गल्ती कसको हो, गल्ती कसैको पनि होइन। लु हामी भोलि इक्जाम बस्छौँ नि त, राख त इक्जाम, खै इक्जाम कहाँ राख्ने, कसरी गर्ने, कुन इक्जाम बसेर यहाँ आउने? 25 वर्षसम्म निदाएर, 25 वर्षसम्म कुम्भकर्णको निन्द्रा सुतेकोहरूले आज बाहिर भौ भौ कुकुर सरह भुकिरहेका छन्। यो 25 वर्षसम्मको यो व्यवस्था यसरी लथालिङ्ग बनाउने जिम्मेवार कसको हो? दार्जिलिङ देशमा छ कि भारतमा छ कि पाकिस्तानमा छ कि नेपालमा छ? जब कुनै व्यवस्थै छैन, जब कुनै रुल्सै छैन भने कसरी त्यो रुल भङ्ग भयो? आज यो 25 वर्षभित्रमा कतिजना डब्लुबिसिएस अफिसर भए यही टिचरहरूले पढाएर, कतिजना इन्जिनियर भए, कतिजना डेपुटी मेजिस्ट्रेट भएर आए, कतिजना शिक्षक भएर आए। त्यति बेलासम्ममा यो 25 वर्षसम्म यो शिक्षकहरूले यो जुन अहिलेको यो जुन स्टेटस को मेन्टेन नगरेको भए आज पहाडको स्थिति कहाँ के हुने थियो? त्यति बेलासम्म कसैलाई केही चासै रहेन। आज तपाईँहरूले जजमेन्ट पढ्नुभयो होला, हामी न्यायपालिकालाई सम्मान गर्छौँ भन्दैछौँ, जजमेन्टमा कहाँ छ भ्रष्टाचार भएको कुरा? पढ्नुहोस् त, कहाँ छ? कहाँ लेखेको छ भ्रष्टाचार भएको कुरा? कहाँ लेखेको छ यस्तो यस्तो प्रकारले यो के अरे धाँधली भएर हालेको भनेर कहाँ लेखेको छ जजमेन्टमा? जजमेन्टमा प्रोसेस अफ अपोइन्टमेन्ट, रिक्रुटमेन्ट रुल्सलाई फलो गरिएको छैन भनिएको छ। त्यो रिक्रुटमेन्ट रुल्स खै कहाँ छ? कहाँ छ? नभएको नभएको अफवाहहरू फैलाएर, नभएको नभएको कुराहरू फैलाएर, यो चुनावी मुद्दा बनाएर जुन किसिमले यो शिक्षकहरूको, शिक्षक त भन्दैन म, पहाडको के अरे एजुकेसन सिस्टमलाई लथालिङ्ग बनाउने एउटा षड्यन्त्र छ नि जुन चाहिँ, एउटा कुरो चाहिँ हेर्नुहोस्, तपाईँ र हामीलाई आज आइपऱ्यो अरे, तर भगवान्ले पनि जो पाए त्यसलाई टेस्ट गर्दैन। तपाईँ र हामीलाई उनले चुन्यो कि हामीमा त्यो क्षमता छ, यो लडाइँ हामी लड्न सक्छौँ अनि यहाँको व्यवस्थालाई ठिक हाइवेमा कुदाउन सक्ने क्षमता हाम्रोमा छ भनेर हामीलाई आज आघात भयो, तर हामी जित्छौँ। कसरी भगवान्ले यो कुरा एउटा सृष्टि गरेको कुरा हो। हेर्नुहोस् यहाँनिर आज मलाई लाग्छ आज हाम्रोमा त्यो शक्ति छ। एटम बम हुन्छ नि, एटम बम अणु किन सबभन्दा बेसी पावरफुल भन्दा त्यो चाहिँ कम्प्रेस चिज हो नि त। त्यसलाई थिचेर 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 कम्प्रेस बनाएर जुन त्यसमा त्यो पोटेन्सियल हुन्छ लास्टमा जब त्यो पड्किन्छ त्यो विश्व विनाश गर्छ। हामीमा अझै पनि सहने शक्ति चाहिँ छ। अनि लाग्छ होला आज भन्दैछ हेर्दैछ, सङ्घर्ष जारी छ। हेर्नुहोस्, लडाइँ हार्नेवाला छैनौँ हामी। तपाईँहरूलाई भन्न चाहन्छु, हामी भोलि जिटिए र स्टेट गभर्मेन्टको त म भन्न सक्दिनँ, हामी सायद भोलि काम भइरहेको छ, यस्तो किसिमको अपिल फाइल गर्छौँ, यस्तो अपिल फाइल हुन्छ डिभिजन बेन्चमा, जुन अपिल धाराशाही भयो भने व्यवस्था र सरकारले घुँडा टेक्छ, व्यवस्था र सरकारले घुँडा टेक्छ। हेर्नुहोस्, यो लडाइँलाई म यहाँबाट सम्पूर्ण पहाडको जनसाधारणलाई म अपिल गर्न चाहन्छु, हेर्नुहोस्, यो गल्ती कसैको होइन। यो गल्ती 25 वर्षमा, 25 वर्षसम्म यहाँनिर पहाडलाई गलत सपनाहरू देखाएर, गलत बाटोमा यहाँनिर हिँडाएर यहाँको बुनियादी कुराहरू आज एउटा स्टुडेन्टले पढिसकेपछि रोजगारको निम्ति न सबर्डिनेट सिलेक्सन बोर्ड, न स्टाफ सिलेक्सन कमिसन अरूतिर छ, न यहाँ स्टाफ ग्रुप सी र ग्रुप डीको नोकरी पाउने यहाँनिर कुनै व्यवस्था छ, न प्रोसिड्योर छ, न टिचरले के अरे स्कुल पढाउनको निम्ति इक्जाम पास गर्ने कुनै व्यवस्था छ। जिम्मेवारी कसको? जिम्मेवारी कसको? आज साँच्ची नै पहाडलाई सुधार्नु चाहनेहरूले त यहाँनिर रिक्रुटमेन्ट रुल्स इस्टाब्लिस गर, यहाँनिर के अरे सबर्डिनेट सिलेक्सन बोर्ड बनाएर ग्रुप सी र ग्रुप डीको क्लरिकल इक्जामहरू पास गराउने के अरे प्रावधानहरू खोल भन्नुपर्ने, न कि यहीँको राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, नेप्ले, चेप्टे यही गोर्खे पहाडले पाएको नोकरी खोसेर मण्डल, जसमुद्दिन, अलाउद्दिन अनि बासु र घोषहरू भित्राउने षड्यन्त्र गर्नु पर्थ्यो। यो रिट पिटिसन तपाईँहरूले राम्ररी पढ्नुहोस्। पहाडमा इक्वल अपर्च्युनिटी, नादियाको मान्छेले यहाँ आएर इक्जाम लेख्नु पाउँछ भनेर अब भर्डिक्ट आइसकेपछि आज तमासा हेर्नेहरूलाई म अपिल गर्न चाहन्छु, आज तपाईँको छोरा छोरी, तपाईँको दिदी बहिनी कोही पढेन रहेछ यो समूहमा, तर भोलि जब तपाईँको नानीहरू पढेर काम पाउने बेला हुन्छ नि, त्यति बेला जुन मिडियममा पढाउँछ नि स्कुलमा, हाम्रो नानीले पढाउने शिक्षकहरू राई, लिम्बू, तामाङ, गुरुङ हुँदैन है। त्यति बेला नादिया, मुर्शिदाबाद, कुचबिहारबाट यहाँ लक्षेप्रे आएको हुन्छ, जुन 86 सालभन्दा अगाडि डिएम अफिसमा छ्यापछ्यापी थियो, त्यसको बाटो खोलियो आज। पढ्नुहोस् रिट पिटिसन। म बौद्धिक जमातलाई म अपिल गर्न चाहन्छु, लाइन बाई लाइन पढ्नुहोस् के भनिएको छ। रिक्रुटमेन्ट रुल्स बिना एपोइन्टमेन्ट भएको टिचरको चाहिँ नोकरी खारिज भनिसकेपछि अब रिक्रुटमेन्ट रुल्स भएको टिचर चाहिँ 2002 देखि को चाहिँ स्कुलमा खोज्नुहोस् त, को चाहिँ कुन चाहिँ स्कुलमा आज इक्जाम पास गरेर बसेको टिचर छ, कुन चाहिँ स्कुलमा छ देखाउनुहोस् त। 15% पुग्यो भने हाम्रो नोकरी लैजाऊ। अनि यो 25 वर्षसम्म पहाडमा शिक्षा व्यवस्था लथालिङ्गै हुँदा कहाँ थियो त आज व्यवस्था ठिक गर्नेहरू? मैले अघि भने हामी भारतमै छौँ के त? आज 75 वर्षसम्म यहाँ स्वतन्त्र भएको कति अमृतकाल 75 वर्ष, गोल्डन जुब्ली, सिल्भर जुब्ली, कुनै के जुब्ली बनाइसक्यो, डायमन्ड जुब्ली बनाउला, तर आजसम्म बुनियादी कुरा, एउटा बुनियादी कुरा, एउटा इक्जाम गर्ने व्यवस्था राखिदेऊ न भन्दाखेरि छैन। कहाँ चर्चा भयो आजसम्म यो कुराहरू? कहाँ भयो यो कुरा चर्चा आज? अनि आज आएर हेर्नुहोस्, यो कसैलाई सानो देखाउने कसैलाई ठुलो देखाउने होइन। नकारात्मक शक्तिहरू यसरी हाबी हुँदै जाँदाखेरि सिलगढीमा फ्लाइओभर बनिएको बन्नेकै, दार्जिलिङमा चाहिँ त्यही ब्रिटिसले बनाएको हाइवेमा बसेको बसेकै बसेको बसेकै। आज प्राइमेरी स्कुलहरू बन्द हुँदैछ, खै रिक्रुटमेन्ट रुल्स? अनि हाम्रो नानीहरू चाहिँ नपढाउनु, तिमीहरूले 50 वर्ष पछाडि रिक्रुटमेन्ट रुल्स बनाउला, अनि 50 वर्षसम्म यो नानीहरूलाई कसले पढाउँछ? कसले पढाउँछ? प्राइभेट स्कुलमा कमानको पत्ती टिप्ने आमाले पढाउनु सक्छ। आज कमानमा पत्ती टिप्ने आमाको छोराछोरीले नोकरी पाउँदैन आरएस गर्यो देखाएर दिएको रेगुलाइजेसन खोसेर लाँदाखेरि खुच्ची मचाउनु कहाँसम्मको यो चाहिँ अब तपाईँहरूको कहाँसम्मको सिभिलाइज सोसाइटीको एउटा यो इक्जाम्पल हो। सिभिलाइज सोसाइटीको हामीले यहाँनिर प्रमाण दिइरहेको छौँ। आज हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो बुझ्ने कुरा हो। हामी बोल्छौँ, म अहिले कतिवटा थाहा छ सब जुडिस म्याटर छ, खुलेर बोल्नु सकेको छुइनँ। जुन दिन हामी रिलिफ पाउँछौँ 4 तारिकदेखि उता सबै तपाईँहरू कौतूहल हुनुहुन्छ, मलाई मिडियाले फोन गर्नुहुँदैछ। 4 तारिक मैले भन्दैछु, 4 र 5 एउटा कारणले गर्दा भन्दैछु, एउटा प्रेस कन्फरेन्स हुन्छ। त्यो दिन यो केस सम्बन्धित, यो केसको भित्रको गुदीहरू मैले अघि पनि एकजना रिपोर्टर दाजुले फोन गर्नुभएको थियो, रिकर्ड नगर्नुहोस्, 4 तारिकदेखि उता प्रेस कन्फरेन्स गर्छु, त्यो दिन हुन्छ विस्फोट भनेको छु। यहाँ यो कुन किसिमको चक्र, कुचक्र चल्दैछ, यसको पछाडिको विविध कारणहरू के के छ, आज यो जजमेन्ट जुन किसिमले डेलिभर गरेर आज यो पहाडलाई प्रत्यारोपित गराउनु निम्ति जुन किसिमले यो विविध किसिमको।
रिट पिटिसनहरू हालेर यहाँनिर जुन एउटा अस्थिरता ल्याउने प्रयास भइरहेको छ, यसमा के के छ, नेक्सस के के छ, 4 तारिकदेखि उता मैले भनेको छु। डेट तपाईँहरूलाई किन भने भविष्यमा भन्छु, अवश्य तपाईँहरूलाई प्रेस कन्फरेन्स गर्नेछु। यो कुरा याद गर्नुहोस्। मिडियामा जति नै तपाईँहरूले आज यो प्रश्न गर्नु खोज्नुहुँदैछ, सोध्नु खोज्नुहुँदैछ, हामी बोल्छौँ, 4 तारिकदेखि उता बोल्छौँ। र यो केसको विषयमा अलिकति म बेसी समय लिन्न। हेर्नुहोस्, आज हामीलाई मोटामोटी जुन चाहिँ आऊ भाउ थियो कोर्टको, तपाईँहरूलाई भनेको पनि हामीले प्रिपेयर बस्नुपर्छ भनेर। अनि कोर्टको लडाइँमा यदि सिङ्गल बेन्चमा कुनै पनि कुरा नेगेटिभ हुन्छ भने हामी अपिलमा जान पाउँछौँ। तर अपिलमा जाँदाखेरि डल्लै डकुमेन्ट्स जति रेकर्डमा सिङ्गल बेन्चमा छ तल यो कोर्टमा, त्यो रेकर्डदेखि बाहिर माथि अपिलमा केही पनि जान सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले जे जे कुरा पनि रेकर्डमा हाल्नुपर्ने थियो, जे जे कुरा पनि रेकर्डमा हाल्नुपर्ने थियो, ताकि यहाँनिर नेगेटिभ हुँदा पनि हामी माथि अपिल कोर्टमा त्यसलाई तानेर लान सक्छौँ भनेर त्यो डल्लै काम मोटामोटी गरेको छौँ। तपाईँहरूलाई लाग्दै होला 3 वर्षदेखि के के काम भयो भनेर, बहुत कुरा भएको छ। जे जे हामीलाई लागेको एलिगेसन, जे जे के तथ्यहरू चाहिन्थ्यो, जुन चाहिँ माथि अपिल कोर्टमा चाहिनुपर्ने कुराहरू सबै कुरा नै हामीले मोटामोटी टेक्निकलिटिज त्यसको हेरेर सबै कुरा रेकर्डमा छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा आश्वस्त गर्न चाहन्छौँ, यही this is not the end of the day. हामी भोलि अपिल गर्छौँ, फाइल गर्छौँ, सायद जिटिएले कहिले गर्छ, जिटिए चिफले भन्नुहुन्छ के गर्छ, त्यस पछाडि राज्य सरकारले पनि सायद गर्छ होला, किनभने यो जिटिए भनेको उसकै एउटा उपज हो। त्यसले गर्दाखेरि राज्यको कुरा राज्यले गर्ला। अब यो भित्र के भइरहेछ, कसो भइरहेछ, चिफले सायद अहिले भन्नुहुन्छ तपाईँहरूलाई। तर अपिल फाइल हुन्छ, अपिल भइसकेपछि हामी स्टेको पिटिसन पनि गर्छौँ र मलाई लाग्छ हामी आशावादी छौँ है। त्यो स्टेको हियरिङ सायद अर्को हप्ता 24 तारिक जुन चाहिँ कोर्ट बन्द हुन्छ त्योभन्दा अगाडि स्टेको हियरिङ गराउने हामी प्रयास छौँ, लागिरहेका छौँ। अनि त्यो स्टे भइसकेपछि मोटामोटी टेम्पोररी रिलिफ पाइहाल्छौँ, त्यस पछाडि लडाइँ जारी नै रहन्छ। तपाईँहरू एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू स्वस्थ बस्नुहोस्। सोसियल मिडिया बेसी हेरेर नकारात्मक शक्तिहरूको बयानबाजी सुनेर बिमार चाहिँ नहुनुहोस्, बिमार नहुनुहोस्। हेर्नुहोस्, सबै कुरा जाँदा केही पनि हुँदैन, स्वास्थ्य चाहिँ जानु हुँदैन, स्वास्थ्य चाहिँ जानु हुँदैन, स्वास्थ्य जानु हुँदैन। हामी सानसानो यस्तो के अरे सानसानो हावा चल्दाखेरि डगमगाउने उत्तिसको रुखहरू होइनौँ। हामी आँधी हुरी आउँदा पनि तपेर डटेर बस्ने बर र पिपलको रुख हो। याद गर्नुहोस्, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। आँधी हुरी जति आउँछ बर र पिपल जसरी वर्षौँ वर्षौँ बाजेको पालादेखि तपेर बसेको छ, हामी त्यसरी तपेर बसेको हुन्छौँ। यस्तो सङ्घर्ष कति देख्यौँ देख्यौँ, यस्तो सङ्घर्ष कति देख्यौँ देख्यौँ। अनि एउटा कुरा याद गर्नुहोस्, सबैलाई लाग्दै होला तपाईँहरूले जुन मलाई भरोसा माया दिनुभएछ, हेर्नुहोस् आज मेरो परिवार भनेकै यो शैक्षिक जमात हो। आज कसैले मलाई परिवारभन्दा बेसी माया गर्छ भने तपाईँहरू हो। अनि तपाईँहरूलाई थाहा छ मेरो मनोबल आजभन्दा 4 वर्ष अगाडि पनि त्यही थियो, 2019मा पनि त्यही थियो, 2021मा तपाईँहरूलाई सघाउँदा हार्दा पनि त्यही थियो, आज भर्डिक्ट आउँदा पनि त्यही छ, भोलि जित्दा पनि त्यही हुन्छ। किनभने हामी चाहिँ उत्तिसको रुखहरू होइनौँ, उत्तिसको रुखहरू होइनौँ। तिमीले सुनामी चलाउँदा पनि तपेर डटेर बस्ने क्षमता राख्छौ। जातिको लागि 47 48वटा केस खाएको, हिजो 3टा केस खरसाङमा सकियो, यता अर्को भर्डिक्ट आयो। गोर्खाल्यान्ड आन्दोलनको केस सक्यो 3टा, त्यही केस हालेको थियो रिटमा, यो पनि यसरी केस लागेको छ भनेर। अनि हेर्नुहोस् त, जातिको नाममा खाएको केसहरू पनि यो चाहिँ के अरे केस भएको भनेर हाल्छ, र के पनि छैन, र के पनि छैन नि होइन। अनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, न हाम्रो आत्मबल घटेको छ। तपाईँहरूले मलाई आजभन्दा 6 महिना भेट्दा अगाडि भेट्दा पनि त्यही थिएँ, अहिले पनि यही हो है। आज हिजै कलकत्ता के अरे को लागि गएको, तर आज यहाँ बसेर पनि जानु भनेर हामी जान्छौँ, तल काम भइरहेको छ। तपाईँहरू आश्वस्त रहनुहोस्, आश्वस्त रहनुहोस्। यो लडाइँ हामी जुन हदसम्म लान्छौँ, अनि मैले भनिहालेँ जुन किसिमको अपिल फाइल हुन्छ नि, यो चाहिँ आज म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। जिटिएले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, स्टेटले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, तर यो एफेक्टेड टिचर्सबाट जुन अपिल हुन्छ नि, यो अपिल धाराशाही गर्नु चाहिँ सोच्नुपर्छ। यस्तो अपिल हुन्छ अनि त्यो अपिल स्ट्यान्ड भएन भने पहाड पनि स्ट्यान्ड हुँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्। त्यो किसिमको हामी लडाइँ लिएर अगाडि जान्छौँ। याद गर्नुहोस्, 20 वर्ष यो जातिको लागि दिएको, यो समाजको लागि दिएको, नकारात्मक शक्तिहरू जति गर्दै गएर दागको कुरा गर्छ। याद गर्नुहोस्, तपाईँहरू बिहान स्कुलमा जानुहुन्छ, त्यो सफा टोइलेट देख्नुहुन्छ नि, सफा टोइलेट कति सफा हुन्छ, तर त्यो टोइलेट सफा कसले गर्छ? त्यो टोइलेट सफा गर्ने बिहान त्यो जो स्विपर छ उसले आफ्नो दाग लागेर पनि दागै दाग हुन्छ, त्यो मैला सफा गर्छ, तपाईँ त्यो स्वच्छ टोइलेट पाउनुहुन्छ। अनि हामी त्यही भरे टोइलेट त जान्छौँ, उसले सफा स्वच्छ राखेको टोइलेट, तर उसँगै आएर उसले फेरि चिया दियो भने हामी त्यो चिया खानु हिचकिचाउँछौँ, किनभने उसकोमा त दाग पो छ त भनेर। तर यदि त्यो स्विपर नभएको भए त्यो टोइलेट सफा हुन्थेन। याद गर्नुपर्छ, दागहरू त कति लाग्छ लाग्छ, तर त्यो दाग ठिक कर्मको लागि लागेको दाग हो। यस्तो दाग हजार त के 1 लाखवटा दाग यो हातहरूले सहन्छ। यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु, किनभने यहाँ सफा गर्नु छ, यहाँ सफा गर्नु छ, हाम्रो भाइ बहिनीले रोजगार दिलाउनु छ, हाम्रोले पाउँछ। जबसम्म मण्डल अलाउद्दिन घोष र च्याटर्जीहरू भित्राउने यहाँनिर षड्यन्त्र हुन्छ, तब तब यो लडाइँमा भरत पिपल जस्तो तपाईँ र केशवराज पोखरेल अगाडि हुन्छ। यो कुरा यहाँबाट तपाईँहरूलाई आह्वान गर्दै, तपाईँहरूको नोकरी जाने छैन, जान दिने छैनौँ। लडाइँ हामी ठाउँसम्म लड्नेछौँ, ठाउँसम्म। मनोबल 1% पनि घटेको छैन, 1% पनि घटेको छैन। जति जति सङ्घर्ष र जति जति यस्तो आपदाहरू आइपर्छ, फिजिक्सको स्टुडेन्ट हो, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ। जुन दिन यो काइनेटिक हुन्छ, सुनामी आउँछ। धन्यवाद धेरै धेरै।